बरारै भन्नुहोस्।
घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 को यो बढहरा भन्ने क्षेत्रबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेको यो अत्यन्त दर्दनाक भिडियो चाहिँ आज हामी पोस्ट गर्दैछौँ। वर्षले 30 वर्ष मात्रै भएकी लक्ष्मीमा विक अहिले चाहिँ यो अवस्था आएको छ। केही समय अगाडि गाउँघरमै आफ्नै ठाउँमा रोजगारीको लागि उनले चाहिँ पेन्टिङ गर्ने गरेको अथवा घर रङ्गाउने काम गरिरहेको र बिचमा आर्थिक अवस्था नाजुक हुँदा फेरि परदेशको यात्रा तय गरी परदेश गएको, विदेशमा कमाउनुको लागि जानुभयो र केही समयपछि उहाँ चाहिँ अलिकति बिरामी भएर फर्किनु भयो। फेरि घरमा आएर त्यस्तै जिन्दगी चल्दै थियो, जनतन जिन्दगी चलिरहेको थियो। फेरि अर्को पटक परदेश जानुभयो। परदेशबाट फर्किँदा उहाँले आफ्नो स्मरण शक्ति गुमाए चाहिँ अलिकति होसभन्दा बाहिर भएर फर्किनु भयो अथवा उहाँ चाहिँ पहिले जाँदाखेरिको जस्तो सामान्य रहनु भएन। अहिले उहाँको अवस्था अत्यन्तै दुःखदायी छ। उहाँको दिशा पिसाब सबै एउटा कोठाभित्र छ। उहाँ कोठामा एउटा पशु राखिए जसरी उहाँ चाहिँ बस्नुभएको छ। यो अत्यन्त दुःखद अवस्था छ। उहाँ धेरै उमेर भएको छैन। उहाँका दुईवटा छोरा र छोरी हुनुहुन्छ। आर्थिक अवस्था कमजोर छ। उहाँको उपचार गर्नको लागि हस्पिटलसम्म लैजाने उहाँहरूसँग रकम छैन। अत्यन्त दुःखद अवस्था छ। छोरा र छोरी पढ्दै हुनुहुन्छ। आमाको अवस्था त्यो छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको सानो सहयोगले उहाँको उपचार हुन सक्छ, पुरानै दिनमा फर्किन सक्नुहुन्छ। थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति बेला उहाँका आफन्तहरू हुनुहुन्छ। उहाँहरूको सम्पत्तिको नाममा एउटा ऐलानी घर छ। त्यही घरको एउटा कोठामा उहाँ चाहिँ एउटा पशु जसरी कोठाभित्र बस्नुभएको छ। दिशा पिसाब सबै एउटै कोठामा भएको छ। खाना र दिशा सँगसँगै छ। यो अत्यन्त दुःखद अवस्था छ। यो अवस्थामा तपाईँले सहयोग गरिदिनु भयो भने तपाईँले पुण्यको काम गरेको तपाईँलाई अनुभूति हुनेछ। थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् त।
रामकली विक।
रामकली विक।
हजुर।
जो बिरामी हुनुहुन्छ उहाँको को पर्नुहुन्छ तपाईँ?
म साक्कै कान्छी फुपू।
कान्छी फुपू हुनुहुन्छ।
हजुर, मेरो जेठो दाइको छोरी।
अत्यन्त दुःखद अवस्था रहेछ। दिशा पिसाब सबै भित्रै छ होइन, एउटा पशु जस्तो उहाँ चाहिँ ओछ्याउने पनि छैन, त्यस्तो अवस्था छ।
हजुर। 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 अब त्यस्तो थियो। अब हामीले गर्न त अब सहयोग आफैले बाहिर उठाएनौँ, माइती माइती बगालले उठाएर झारफुक लग्यौँ, औषधि डिप्रेसनको औषधि गऱ्यौँ।
हजुर
अब टाढा लग्न सकिएन।
हजुर।
अनि त्यही नहुनाले अब सहयोग माग्न हजुरहरूसित।
उहाँले कति वर्षमा बिहे गर्नुभएको थियो?
यसले बिहे गर्ने बेला यस्तै 17-18 वर्षको थिए।
17-18 वर्षकोमा उमेरमा बिहे गर्नु।
हजुर।
कतिवटा बच्चा बच्ची छन् उहाँको?
हजुर। अहिले एउटा छोरा एउटा छोरी छ।
एउटा छोरा एउटा छोरी।
हजुर।
छोरा उ त्यो टक्लै यहाँ
कतिमा पढ्नुहुन्छ छोराछोरीले?
त्यो भरि मलाई थाहा भएन। कतिमा पढ्छस्?
यहाँ
7मा।
साथमा बहिनीले होइन, एकछिन पक्नु।
त्यसले पढ्दैन दिदी, पढ्दै थियो बिचारी अब।
दिदीले कतिमा?
त्यसले छोडी
दिदीले 9मा पढ्दा पढ्दै छोड्नुभयो।
छोडे।
हजुर, अब आमा यस्तो
हजुर।
भाइ
अवस्था हुनाले
हजुर। अब भाइले 7मा पढ्दो रहेछ। अब यिनीहरूको पढ्ने अवस्था पनि छैन।
ना।
सरकारी स्कुल भएर नाजुक भइरहेछ।
हजुर।
त्यही पनि सरकारी स्कुलमा पढाएको रहेछन् अलि।
यो।
अनि उहाँको यो अवस्था चाहिँ बिहे गर्दाखेरि उहाँको मानसिक अवस्था कस्तो थियो?
एकदम राम्रो।
सामान्य हुनुहुन्थ्यो तपाईँ हामी जस्तै?
हजुर। बच्चा जन्मिँदासम्म त यो केही भएको थिएन, त्यही विदेश गएर आएपछि फेरि हल्का ऊ भएर आए।
थोरै थोरै अहिले विदेश सबै कुराबाट ट्याक्कै विदेशमा जानुभयो है।
हजुर।
पनि
नर्मल हो, बचपनैदेखि नर्मल हो, काम गर्ने। आमा बाउ पनि भराइगयो, आमा बितिगे, दाजुभाइ पनि बितिगे।
कोही छैनन् उहाँको अब माइतीको नाम।
अहिले दुई भाइ दाइ छन्, यस्तै त्यस्तै भएर कहाँ छन् कहाँ छन् थाहै छैन।
उहाँ आफै बिहे गर्नुभएको थियो, प्रेम गरेर बिहे गर्नुभयो।
हजुर, आफै।
त्यसपछि अरू के काम गर्नुहुन्थ्यो नेपालमा हुँदा?
यसले पेन्ट गर्थे, अब लेबर काम पनि जान्थे, जे पाउँथे त्यही गर्थे।
हजुर हजुर। त्यसपछि अझ आर्थिक अवस्था अझ सुदृढ बनाउँछु भनेर उहाँ विदेशको यात्रामा जानु।
हजुर, विदेश बनाउँछु भनेर गए, दुईचोटि नै धोका खाइ आए।
हजुर।
कति समय बस्नुभयो पहिलो पटक विदेश जाँदा?
एक वर्ष जति बसी अनि घर फर्काइदिए।
हजुर हजुर।
अहिले त गएको 6 महिनाको नै त्यस्तो भएर फर्काइदिए।
कति कमाउनु भयो उहाँ एक महिना पहिलो पटक जाँदा?
त्यो भरि त पैसा यहीँ आउँथ्यो, मलाई त्यो भरि मलाई थाहा छैन।
जो परदेश गएर राम्रै कमाउनु भयो, छोराछोरीलाई पढाउनु भयो, फर्केर आउनुभयो बिरामी भएर फेरि दोस्रो पटक जानुभयो।
हजुर।
हजुर।
दोस्रो पटक गइसकेपछि अवस्था यस्तो भयो।
हजुर, त्यो पनि एक दुईचोटि त पैसा पठाएँ, त्यहाँबाट अवस्था त्यस्तो भयो।
हजुर।
पहिलो गएको त पठाएँ
दुईचोटि आयो अरे।
होइन,
अहिले खास कति भयो उहाँ चाहिँ यसरी कोठाभित्रै यही पशुको जस्तो कोठाभित्रै दिसा पिसाबसँगै हुनुहुन्छ?
अहिले त एकदमै भएको 3 महिना 4 महिना भनिदिउँ।
3-4 महिना भयो।
हजुर।
त्यसभन्दा अगाडि त बाहिरभित्र गर्ने।
त्यो बाहिरभित्र घरतिर हामीले चन्दा उठायौँ, माइती बगालले नै उपचार गऱ्यौँ, हेराउनीमा लग्यौँ, डक्टरमा लग्यौँ, अनि डिप्रेसन होइन भन्यो।
हजुर। उहाँ चाहिँ यो कोठाभित्रै हुनुहुन्छ कि बाहिर पनि निस्किने हिँड्ने पनि गर्नुहुन्छ?
अहिले त ऊ खाना खोज्न मात्रै हिँड्छ, नत्र निक्लिने बाहिर।
त्यो हात खुट्टा त चल्छन् राम्रैसँग,
हात खुट्टा त चल्छ।
त्यही मानसिक रूपमा मात्रै उहाँ चाहिँ कति बेला होस हराउनुहुन्छ।
हजुर, कतिखेर होस आउँछ र खाना खोज्छ, नत्र होस धेरै हुन्न।
हजुर। अनि तपाईँहरूले यो दिसा पिसाबभित्रै छ, यसलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूले केही उ गर्नु भएन?
हजुर। अस्ति हामी उहीँ लग्ने भनेर ल्याउन आएको थियौँ, समात्नै सकेन।
हजुर।
अटो लिएर आएको थियौँ, उहीँ हाम्रो घरतिर लग्ने
छोरीले झन्डै मारिदिएको
हजुर।
भनेर भन्ने त्यहाँबाट अनि सक्दै सकिनँ।
यहीँ बस्ने खोज्नुहुन्छ उहाँले। अब
अब राम्रो भएपछि त खोज्दैन होला कि, यस्तो बिमार भएबाट घर यही कोठामा खोज्छ।
अनि यो घरको आर्थिक अवस्था कस्तो छ अहिले?
आर्थिक अवस्था त केही छैन,
साँझ
लास्टै छ। साँझ देखाम बिहान देखाम छ। एउटा बुढो ससुरा त्यो मरिगे, आज 5-6 दिन भयो।
5 दिन भयो भर्खर।
हजुर।
यस्तै सोची सोची बितेर।
अब कसले कमाउँछ र
ससुराले के गरेर पाल्नु भएको थियो बुहारीलाई?
त्यही जुत्ता सिलाउँथ्यो।
ए, जुत्ता सिलाएर घर खर्च चलाइराख्नु भएको थियो।
हजुर हजुर, अलिअलि।
हजुर।
अब कसरी चल्छ यो परिवार?
अब थाहै छैन अब कसरी चल्छ। अब उहाँ लगाउनु सकिन्न यसलाई, दुई तिनजना मान्छेलाई हुन पऱ्यो बाँध्ने, नत्र सकिन्न।
हजुर। हजुर।
नत्र लग्न लागेको थियौँ अस्ति हामी तुलसीपुर उपचार गर्नलाई पनि लग्न लागेको थियौँ, अनि सक्दै सकेनौँ।
हजुर। दर्शकहरू, प्रेमानी के भन्नुभयो?
लक्ष्मीमा।
लक्ष्मा।
लक्ष्मा बिक
दर्शक, 30-33 वर्षकी लक्ष्मा विकको अवस्था हेर्नुहोस् दर्शकबिन, अत्यन्तै दुःखदायी अवस्था छ, दुःखदायी अवस्था छ। उहाँ चाहिँ यसरी एउटा पशु जस्तै उहाँ चाहिँ एउटै घरमा दिसा पिसाब यहीँ छ, खानाको थाल यहीँनिर छ, दिसा त्यहीँनिर छ। कति बेला उहाँलाई हैजाले भेटाउँछ, कति बेला उहाँलाई विभिन्न रोगहरूले भेटाउँछन् भन्ने कुनै ऊ छैन। थोरै म कुरा गर्छु। बहिनी सुन्नु न बहिनी, थोरै कुरा गरिदिनुहोस् त बहिनी, हजुरको नाम भनिदिनुहोस् त बहिनी। अत्यन्त दुःखद अवस्था छ दर्शकवृन्द, अत्यन्त दुःखद अवस्था छ दर्शकवृन्द। मान्छेलाई यस्तो अवस्था आइलाग्दो रहेछ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, थोरै थोरै सहयोग गरिदिनु होला। अत्यन्त फोहोर छ, झिँगा भन्किएका छन्। उहाँ आफै यो कोठामा बस्छु भन्नुहुन्छ। उहाँको अब यस घरमा
बाबु
यो घरमा अब कमाउनको लागि कोही पनि हुनुहुन्न। उहाँको अवस्था त्यस्तो छ। एउटा पढ्दा पढ्दै 9मा पढ्दा पढ्दै छोरीले चाहिँ स्कुल छोड्नु पर्यो। अब एउटा बाबु हुनुहुन्छ, बाबुको पढाइको भविष्य कस्तो होला, अन्धकार होला। अब तपाईँहरू नाम भनिदिनुहोस् त।
सुरेश विक।
सुरेश विक। कतिमा पढ्नुहुन्छ अहिले?
7।
मम्मीको अवस्था यस्तो भएको कति भयो?
त्यो अब 7-8, अर्को पहिला त 7-8 महिना भएको थियो, अहिले चाहिँ 2-3 महिना।
हजुर, 2-3 महिना। पहिले पनि विदेश जानुभयो, फर्किनुभयो, बिरामी भएर आउनुभयो, फेरि ठिक भयो, फेरि जानुभयो, फेरि फर्किसकेपछि अहिले 3 महिनादेखि यसरी नै कोठाभित्र बस्नुहुन्छ।
जोरसँग बोल।
हजुर।
अनि तपाईँहरूले मम्मी यता आउनुहोस्, राम्रो कोठा यता छ भन्नुहुन्न,
मान्नुहुन्न त अब बेसी।
त्यहीँ जानुहुन्छ। के भन्नुहुन्छ तपाईँलाई?
अब यहीँ भात मिल्छ, यहीँ खान्छु। अब हामी नभए बेला अब यहीँ खान आउनुहुन्छ।
संसार सोध्नु लिएर आउने
सुरुमा उहाँलाई यस्तो बिरामी नलाग्दाखेरि के भन्नुहुन्थ्यो?
के
पढ्नुपर्छ, म दुःख गर्छु, पढाउँछु भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो भनिदिनुहोस् त।
पढाउँछु, पढ्नुपर्छ भन्नुहुन्थ्यो।
त्यही भन्नुहुन्थ्यो।
जोरसँग भन् के।
माया लाग्छ होला नि त आमाको त्यस्तो अवस्था देख्दाखेरि।
हुन्छ।
रुन्छन् बिचरा।
सफा गरिदिन जानुहुन्छ?
सफा गरिदिँदाखेरि अब हाम्रो कोठामा के हुनुहुन्छ, अब हामीले चिन्नुहुन्न।
चिन्नुहुन्न? अहिले हजुरबुवा बितेको कति दिन भयो आज?
5 दिन।
आज 5 दिन भयो।
5 दिन भयो। अब यो घरमा त अब तपाईँहरू सानो हुनुहुन्छ, अब जो कमाउने आमाहरूको अवस्था त्यस्तो छ, साह्रै समस्या छ होला होइन?
हजुर।
अब कुन स्कुल पढ्नुहुन्छ तपाईँले?
खानै पानी।
तेह्रौँ।
तेह्रौटे स्कुल। दर्शकवृन्द, यो सानो बाबु जसले चाहिँ बुवाको काख र आमाको साथ, आमाको न्यानो काख र बुवाको साथ पाएपछि शिखर चुम्ने सपना देखेको छोरा अहिले आमाको अवस्था त्यो भइरहँदा बाबुले अब कसरी पढ्ने, कसरी अगाडि बढ्ने भन्ने अवस्था छ, साँझ बिहान के खाने भन्ने अवस्था छ। यो सानो बाबु अहिले ससुरा बितेको अथवा बाबुको हजुरबुवा बितेको चाहिँ 5 दिन मात्रै भएको छ। उतातिर आमाको त्यो अवस्था छ। साह्रै पीडामा भएको बालक एउटा पढ्नको लागि, उसको शिक्षा दीक्षाको लागि दर्शकवृन्द जति सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। यो घर साँच्चीकै यो घर अहिले ऐलानीमा छ। यो जग्गा उहाँहरूको सम्पत्तिको नाममा यही छ र उता बिरामी आमा, यतातिर हजुरबुवा बितेको, अब के खाउँ के लाउँ भन्ने अवस्था छ। जहाँबाट हेर्दै हुनुहुन्छ भगवान रूपी दर्शकलाई 10 औँला जोडेर बिन्ती गर्छु, सकेको जति सहयोग गरिदिनु होला। हेर्नुहोस् त, तपाईँको चेली यसरी पशु जस्तो एउटा कोठामा बसिरहँदाखेरि साँच्चीकै हाम्रो मन पनि भाव विह्वल भयो। के भन्नुहुन्छ उहाँको उपचारको लागि, सहयोगको लागि हात उठाउने सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले त अब त्यही राम्रो होस्, बच्चाहरू हेरोस्, अवस्था पनि केही छैन।
एउटा दाजु चाहिँ पानीमा मऱ्यो।
नरोएर भनिदिनुहोस्।
त्यही अवसर हजुरहरूले सहयोग गर्नु सक्यो भन्ने धेरै आशा छ। एउटा दाइले चाहिँ जुत्ता सिलाएर गर्नुहुन्थ्यो, आज मरेको 5 दिन भयो, भित्र काठ चामल पनि छैन। त्यो एउटा छोरीले फिस तिर्ने पैसा नभएर स्कुलमा पनि पढ्न दिएनन्।
कुन स्कुल पढ्नुहुन्थ्यो छोरी?
ए 13वटा स्कुल पढ्थेँ। आज मेरो चाहिँ बितेको पनि 5 दिन भयो।
तपाईँ चाहिँ फुपू होइन?
फुपू सासू
अब
एउटा जेठो दाइ हुनुहुन्छ, त्यही पनि खाँदा खाँदै यसकै पिराले त्यहाँको त्यस्तो अवस्था भयो।
उहाँको माइतीमा को को हुनुहुन्छ?
उहाँको माइतीमा कोही पनि हुन्न, दाजुभाइ छन् एउटा, तिनीहरू पनि त्यस्तै छन्, कहाँ छन् कहाँ। एउटा भाइ फाँसी लाएर मऱ्यो बिचरा, यो विदेश गयो बेला दिदी हरायो भने त्यसको पनि कोही छैनन्। आमा बुवा, बुवा पनि कहाँ हराउनु भयो कहाँ। यसको एउटा
नरुनुहोस् दिदी है।
कहिले गर्दा यति मेरो बुहारीले खाँची कस्तो त्यस्तो राम्रो थिइन् बुहारी, अहिले यस्तो भयो, मलाई कस्तो पिर लाग्छ त्यो बुहारीलाई देखेर। मलाई त त्यहाँ जान पनि मन लाग्दैन, बाटैघाटै बस्नु मन लाग्छ भन्ने त्यसको चिन्ताले। खाना दिने, लाउन दिने, लुगा धोइदिने कस्तो राम्रो गर्थे यो बुहारीले। यो बुहारीले यस्तो हुँदाखेरि कस्तो मलाई भाले हेर भनेर दाजुले भन्नुहुन्थ्यो। अहिले हिजोको अस्ति चोकेको 3 दिनको यो मसान त उसको अनि यो के अरे सन्ध्या त्यो मास पर्छ भनेर उहाँको चाहिँ त्यो बुढो मान्छेको पनि अब अवस्था स्थिति पनि त्यस्तै छ।
दोमास।
त्यो अब छोरा पनि कोही नभएको, कान्छो छोरा त्यो पनि इन्डिया गएको, त्यो जेठो छोरा कहाँ काठमाडौँ गएको छ भने थाहा छैन, काठमाडौँ गएको छ कहाँ गएको छ त्यो।
त्यसो भए श्रीमान पनि सम्पर्कमा आउनुहुन्न?
हजुर, अहिले धेरै 3, 5, 6, 7 दिन भयो अरे यस्तो गएको।
ए,
अनि गएको अब त्यो यहाँ छ भन्ने थाहा छैन। त्यो दाइले कहिले हेर्नुहुन्छ, अब कहिले यसले खाना दिन्थ्यो दिन्छ, यसले हेर्छ कतिखेर कति। अब त्यो बुवा नभए यसले हिजो अस्ति दियो होला क्या, भित्र खाने चामल पनि थिएन, त्यो अलिअलि ल्याइदिएको चामल यता यति दियाम, यति यति चामल दियाम, यता यति यति दियाम अनि गएम। यिनीहरूको स्थिति केही छैन सर।
जति सके हजुरहरूले सहयोग गर्नुहोस् र यसलाई उपचार गर्नुहोस्। कति राम्रो मान्छे हो यो त। हामी आउँदाखेरि फुपू आउनुहोस्, जसरी हुन्छ। यसको घरको स्थितिमा त केही छैन। यसको घरमा एउटा बालक छ, त्यो बालकले के गर्छ? छोरी पढ्दा पढ्दै स्कुलबाट फिस तिर्न नसकेर पढ्ने छोरी बिचरा अहिले 14 वर्ष पुगेर 15मा लाग्यो।
के भन्नुहुन्छ आमा, सहयोगको लागि, सहयोग गरिदिनुको लागि, उहाँको सहयोगको लागि के भन्नुहुन्छ?
अब घरको स्थिति यस्तो छ, सकेसम्म उहाँहरूले दर्शकहरूले सहयोग गरिदिनु भयो भने मेरो भदै ठिक भएपछि कमाएर त खालि बच्चाहरू पढाउली, सबभन्दा सहयोग। अब घरमा अवस्था यस्तो छ, खानी साँझै के काम बिहानै के काम छ, बच्चालाई पनि अरूले कति दिन हेरिदिलान् र अनि आमा सन्चो होली र हेर्ली भन्नेमा हामी त्योमा छौँ। सबले सक्दो सहयोग गरिदिनु होला अनि सकेसम्म यसको होस आउने समय सहयोग गरिदिनु होला र त्यही चाहन्छु।
के भन्नुहुन्छ? यतातिर दिदी हुनुहुन्छ, यस्तो अवस्था छ, बच्चा बच्ची पनि सानै छन्, कमाउने घरमा कोही छैन, अबको अवस्था नाजुक छ, के भन्नुहुन्छ उहाँको सहयोगको लागि?
हजुर, मैले त के भन्छु भनेपछि अब म गाउँघरको मान्छे हौँ, अलि टाढै छ मेरो घर पनि। देख्दा यस्तो बिजोग छ, सक्दो सहयोगको हात फैलाइदिनु भयो भने केही न केही उपचार हुन्छ कि, केही यिनी दुईवटा बच्चाले खान पाउँछन् कि, आमाको जिउ स्वास्थ्य राम्रो भयो भने, सुधार फर्क्यो भने केही लेबर काम गरेर यिनी छोराछोरीलाई राम्रोसँग पढाउन पाउँथिन् कि, यिनको बच्चाहरूको भविष्य बनाइदिन्थिन् कि, अथवा जोडा घरमा कमाउन गएको अब कहाँ छ कहाँ छ कमाउन गएको छ भन्छन्, कता उयो दुलैको अवस्था यस्तो छ, घरको बिजोग भइगयो, ससुरा मरेको आज 5 दिन भयो। सर अरू मैले केही भन्न चाहन्न, सक्दो सहयोगको हात फैलाइदिने त्यही माग गर्छु मैले।
दर्शकबिन, 17 वर्षको उमेरमा प्रेम विवाह गरेकी, नाम के रे?
लक्ष्मी।
लक्ष्मी।
17 वर्षको उमेरमा प्रेम विवाह गरेकी लक्ष्मा विकको अवस्था सामान्य थियो, आम सामान्य मान्छे जस्तै सबैसँग हाँस्ने, सबैसँग बोल्ने, मिजासिलो बोली, उनको आँखा मिजासिलो बोली सबैका आँखामा बसेकी थिइन् उनी। तर अहिले यो अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ, अत्यन्त कहाली लाग्दो, डरलाग्दो अवस्था छ। यति बेला दिसा पिसाब कोठाभित्रै भएको छ। भएको घरमा सबै घरमा भएको जति रकमले उहाँलाई उपचार भइसक्यो, तर उपचार हुन सकेको छैन। घरको अवस्था ऐलानी जग्गामा सानो बुक्रो बनेको छ। त्यही 3वटा कोठामध्ये एउटा कोठामा पशु जस्तै जिन्दगी बिताइरहेकी यी चेलीलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छोडेका छौँ, सहयोग गरिदिनुहोला। ससुरा मरेको आज 5 दिन मात्रै भएको छ। ससुराको ज्यान गएको आज 5 दिन मात्रै भएको छ। आज यो घरमा के खाउँ के लाउँ भन्ने अवस्था छ। साना छोरा र छोरीको अवस्था, छोरा र छोरीको भविष्य अब अन्धकार हुनेछ। दर्शकवृन्द, यदि तपाईँले सहयोग गर्नु भएन भने यी नानी बाबुहरूले गलत बाटो रोज्नेछन्, गलत अवस्थामा पुग्नेछन्। त्यसैले यो देशका भोलि पढे लेखे भने यो देशका कर्णधार बन्नेछन्, यो देशलाई चाहिने जनशक्ति बन्न सक्छन्। त्यसैले तपाईँहरूको जिम्मेवारीमाथि एउटा सहयोगको भिडियो पठाएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु होला र सहयोगी मनसम्म पठाइदिनु होला। यति बेला उहाँका फुपूहरू हुनुहुन्छ, न उहाँको माइतीमा कोही छ न घरमा कोही छ, साना बच्चाहरू छन्। दुई बच्चाहरूको भविष्य अब कता जाने, कुन बाटो जाने भन्ने अवस्था छ।